थालेको कारबाहीपछि अहिले कर्मचारीहरू सचेत बनेका छन्। सचेत बन्नु राम्रो हो, तर सचेत बन्ने नाममा यदि आम सर्वसाधारणलाई शास्ति दिइन्छ र उनीहरूको क्षति गराइन्छ भने त्यसको क्षतिपूर्ति तिराउनै पर्छ यिनीहरूलाई। अब अख्तियारले जुन किसिमबाट प्रमाणसहित सदृश्य पक्राउ गरेको विरोधमा भनौँ या त्यसको रिसमा भनौँ, यतिखेर अध्यागमनका कर्मचारीहरू कडाई गरेको जस्तो गरिरहेका छन् र उनीहरू सक्कली कागजपत्र भएकाहरूलाई पनि दुःख दिइरहेका छन्। यस्तै भन्छन् त्यहाँबाट निस्कने सर्वसाधारणहरू।
म्यान पावर कम्पनीसँग मिलेर गैर कानुनी लाभ लिई नक्कली कागजातका आधारमा 77 जना नेपालीलाई वैदेशिक रोजगारीमा पठाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार र अध्यागमनका 35 जना कर्मचारीलाई शुक्रबार पक्राउ गरेपछि अहिले अध्यागमन विभागले नयाँ नियमको बहानामा वैदेशिक रोजगारीमा हिँडेका युवाहरूलाई धमाधम फर्काउन थालेको छ। अख्तियारले अध्यागमनका मात्र 18 कर्मचारीलाई पक्राउ गरेपछि अहिले कामदारहरू विदेश जानबाट रोकिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयले यस्तो कडाई गरेपछि विदेश जान हिँडेका युवाहरू आक्रोश पोख्दै यस्तो प्रतिक्रिया दिइरहेका छन्।
नबुझेर यसको उसले भन कि अरबीमा कि इङ्ग्लिसमा कि अरबीमा मलाई चाहियो, हामीलाई चाहिन्छ, यो तपाईँ जानुहोस् भाइ, यहाँ हुँदैन, तपाईँ जानुहोस् भने हामीले यो अब यसको लागि उहाँको लागि उनीहरूले सकली भन्छ। अब यो अरबीलाई यसको हामीलाई चाहिँ अब त्यही थाहा भएन, त्यहाँ त्यसै पठाइदियो, अरू कुरो मलाई केही पनि थाहा छैन।
के खोजेको हो, के पाउन खोजेको हो? अब यहाँ हामीले बबालै गरेर अलिकति स्वर ठुलो नै पनि हो कि अलि स्वर आवाज ठुलो मास ठुलो बनाएर यहाँ अब यिनीहरूले के निम्त्याएको हो त्यो हामी थाहा छैन। तर यस्तो यो रङ काम यो सबैलाई थाहा छ यो रङ काम, तर मान्छे भित्र बसेर एकदम ओपनली कोही देखेर नडराइकन उनीहरू बकाइदा साथ यस्तो अननेसेसरी यस्तो नचाहिने काम गरिरहेको छ हाम्रै नेपालको यहीँको एयरलाइन्सको स्टाफहरू। तर हामीले सुनेको थियो यहाँ एयरलाइन्समा टोइलेट सुनेको थियो, यहाँको फोहोर सुनेको थियो, यहाँको सामान हराउने, यहाँको सेक्युरिटी सिस्टम सुनेको थियो, तर आज यस्तो यो केयरलेस हुन्छ भनेर कहिले सोचेको थिएन र आज भयो पनि। र यो जस्तो लाजमर्दो कुरा चाहिँ हाम्रो लागि केही होइन।
म दुबई जान लागेको। अध्यागमन विभागले के गरेछ भने हिजो मात्रै 27-28 जना यहाँको कर्मचारी समातेर लिएर गयो अरे। त्यहाँनिर चाहिँ त्यो यहाँको कर्मचारीको र अख्तियारको बिच त्यो नराम्रो रिलेसनको कारणले यहाँ बस्ने सबैलाई यो असर परिराखेको छ। तर यो चाहिँ छोड्ने कुरा चाहिँ हुन्न, पीडितलाई न्याय चाहिँ हुनैपर्छ।
अरू रिजनहरू त अब खोइ हिजो सुनेको थियो अख्तियारको मान्छेहरूले को कोलाई यहाँबाट समातेर लिएर गयो अरे होइन। अनि अब हामी त यहाँ बिचको मेडिएटर जस्तै भएको छौँ। हामीले अब उता गएर बुझ्दाखेरि केही राम्रो रेस्पोन्स केही पनि दिएन। जा तिमीहरू अख्तियारमा जा, श्रममा जा, यहाँ जा, त्यहाँ जा भनेर मात्र भने होइन। एउटा जुन अब त्यस्तो अब हाइली जुन अब ठुलो मान्छेहरूले भन्नुपर्ने कुराहरू हामीलाई केही पनि भनेनन्।
भनेको यहाँको विमानस्थलको कुनै त्यस्तो अध्यागमन विभागको कुनै प्रमुखहरूसँग भेटघाट भएको?
भएन, त्यो साधारण त्यो चेकिङ गर्ने यताउति गर्ने मान्छेहरूले मात्र त्यस्तो भनेको हुन्। खास गरी हाम्रो भिसा डुप्लिकेट हुनसक्छ, एकजनाको, दुईजनाको, तिनजनाको डुप्लिकेट हुनसक्छ, त्यो म पनि मान्छु। तर यत्रो हाम्रो सम्पूर्ण दाजुभाइहरूको त डुप्लिकेट हुन नपर्ने हो, जो उहाँहरूसँग जिसिसी लाइसेन्स भएको मान्छेहरूको। अब यसको अब यति भइसक्यो यहाँ मेन यो अब हामीले के गर्ने अब के?
लामो समयदेखि विमानस्थलमा रहेको सेटिङ भत्किएपछि अध्यागमन विभागका कर्मचारीहरूले अख्तियारको रिस सोझा सिधा नेपालीमाथि पोखिरहेका छन्। कर्मचारी पक्राउ गरिएपछि उनीहरूले तपाईहरूलाई जान अख्तियारको आदेश छैन भन्दै रोकेको फर्किएकाहरूले बताएका छन्।
हामी फ्लाइट रिसिभ गर्ने बेलामा लास्टमा आएरखेरि हाम्रो यो 27 जना हिजो यहाँ मान्छे समातेको कज निकालेर हिजो जो मान्छेलाई जस्तो भिजामा हाम्रो यो दाजुभाइ गयो, आज त्यही भिजा त्यो मान्छे पठाउनेलाई त्यो कजमा लगेको भनेर एउटा इस्यु निकालेर आज हाम्रो भिजालाई चाहिँ क्यान्सल गरिदियो। यहाँ हामी मात्र होइन, यहाँ सबै हाम्रो यो गल्फ रिटर्न जो एकदम जेन्युन मान्छे हुनुहुन्छ, ल हाम्रो त आज नयाँ हो, कम्पनीले म्यान पावरले धोका दियो होला र हाम्रो यो यस्तो हालत भयो हुनसक्छ, तर जुन जेन्युन मान्छेहरू छ उनीहरूको कसले के गर्ने?
4 बजेर 5 मिनट फ्लाइट थियो, हामीहरू 12 बजे आएर यहाँ भित्र गयौँ, सबै चिज जम्मै कुरो ओके भयो।
त्यही त, यहाँ प्रशासन बन्द हुन्छ, अरू यहाँ सामान्य कर्मचारीसँग लिएर के
हातमा टिकट दिएर खोसे लग्यो।
हातमा टिकट लियो, फेरि खोसेर चाहिँ लिइहाल्यो, भन्छ होइन होइन तिमीहरू फ्लाइट हुँदैन, जाऊ तिमीहरू घर जाऊ, यस्तो पनि भन्ने हो।
अख्तियारले कर्मचारीलाई धमाधम पक्राउ गरेपछि अहिले वैदेशिक रोजगारीमा हिँडेका युवाहरूलाई यसरी प्रतिशोधपूर्ण तरिकाले धमाधम फर्काइन थालेको छ। अख्तियारको आदेश छैन भन्दै उनीहरूलाई फर्काइएपछि उनीहरू निकै आक्रोशित देखिएका छन् र अख्तियारको रिस यति बेला अध्यागमनका कर्मचारीहरूले विदेश जान हिँडेका युवामाथि पोखिरहेका छन्।
दर्शकहरू, विमानस्थल अत्यन्तै सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिन्छ। त्यहाँ जो कोहीको पहुँच हुन सक्दैन यदि ऊ यात्री होइन भने। यात्रु त्यहाँसम्म पुगेपछि एउटा मनस्थिति बनाएर गएको हुन्छ। यसभन्दा अगाडि निकै कथाहरू सुनिएका थिए अध्यागमनका विषयमा। एकजना मन्त्रीले स्वयं भिजा नै नलगाइकन त्यही विमानस्थलको अध्यागमन पार गरेका थिए अनि त्यही विमानस्थलबाट उडेका पनि थिए। अर्को देशले फर्काइदिएको थियो। यस्तो देशका बासिन्दा हामी र यहाँ पछिल्लो समय रिस फेर्ने काम भएको छ र 190 जना भन्दा बढी मजदुरहरू यति बेला त्यसको शिकार बनिरहेका छन्। हाम्रो माग हो कारवाही हुनुपर्छ यसरी रिस फेर्नेहरूमाथि र कडाइका नाममा सक्कली कागजपत्रलाई पनि क्षति पुर्याउने र त्यो सँगसँगै आर्थिक रूपमा एउटा मजदुरलाई पीडित बनाउने काम जुन भइरहेको छ त्यसमा संलग्नहरूलाई कारवाही आवश्यक छ यति बेला।
आधारमा कामदारहरू पठाउने फेला पारिएपछि उनीहरू विरुद्ध समेत अख्तियारले कारबाही थालेको थियो। यसरी म्यान पावर कम्पनी र तिनका सञ्चालकहरूसँग मिलेर कर्मचारीहरूले गैर कानुनी रूपमा श्रमका लागि विदेश पठाउने गरेका थिए। गैर कानुनी ढङ्गले आर्थिक लाभ लिएर झुटो विवरण पेश गर्दै विदेश जाने र विदेश जाने क्रम नरोकिएपछि अख्तियारले थालेको कारबाहीमा यति बेला म्यान पावर सञ्चालकदेखि कर्मचारीहरू समेत फन्दामा परेका छन् र यो प्रक्रियालाई रोक्नै पर्छ, जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अग्रसरता लिएको छ। यति बेला अध्यागमन विभागका कर्मचारीहरूले जुन बहानामा नेपाली युवा युवतीलाई दुःख दिइरहेका छन् र अख्तियारको आदेश छैन भन्दै फर्काइरहेका छन्, उनीहरू विरुद्ध समेत कारबाही थाल्नुपर्छ र एयरपोर्टमा रहँदै आएको सेटिङको जन्जाल सधैँका लागि समाप्त पार्दै गैर कानुनी रूपमा नेपालीहरूलाई विदेश पठाउने गिरोहलाई कठघरामा उभ्याएर कारबाही गर्न जरुरी छ।
धेरै पटक हामीले भनेका छौँ यस्तो नहोस्, तर फेरि फेरि बारम्बार यस्तै भइरहेको छ। मजदुरहरू जो देशमा रेमिट्यान्स भित्र्याउँछन् उनीहरूलाई नै चुस्ने काम भइरहेको छ र यसभन्दा अगाडि पनि सक्कली भिजा भएकाहरूलाई फिर्ता पठाउने र नक्कलीहरूलाई विदेश उडाउने खेल चलिरहेको थियो त्यहाँ। यसमा कडाई भएपछि जुन किसिमको रूप बाहिर आएको छ यसमा तत्कालै सरकारले तदारुकताका साथ छानबिन गर्न आवश्यक छ र गृह मन्त्रालय जो सम्बन्धित मन्त्रालय पनि हो उसले चासो देखाउनुपर्छ। यही भन्छौँ र कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।